नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म यहाँहरूलाई नै सुख शान्ति समृद्धिको बाटो डोर्याउने पुष महिनामा मिथुन राशिलाई के छ, कस्तो छ, के कार्य गर्दा उचित हुनेछ, के कार्य नगर्दा अनुचित हुनेछ, आउनुहोस् यो विषयवस्तु लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, जहाँ तपाईँ हामीले शान्ति समृद्धि उन्नति त्यति मात्र नभएर यो प्राप्त गरेपछि मोक्षको गति प्राप्त गर्न सक्छौँ। प्रत्यक्षम ज्योतिषम शास्त्रम, अर्थात् यो ज्योतिष शास्त्र त्यस्तो शास्त्र हो जसले हामीलाई जीवनमा अत्यन्त उपयोगी, सबल र सहज ढङ्गले जीवनयापन गर्ने उपाय र परिस्थितिहरूलाई प्रस्तुत गर्छ। आउनुहोस् यो विधा र यो विषयवस्तु अन्तर्गत म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, ग्रह गोचर र ग्रहको परिस्थिति अन्तर्गत लग्नेश गएर तपाईँको अष्टम स्थान अवस्था स्वास्थ्यलाई यो महिनाभरि यहाँले अत्यन्तै बढी विचार पुर्याउनु पर्ने अवस्था परिस्थितिहरू रहेको छ। नम्बर 1 र नम्बर 2 दर्शकहरू, जस्तै ग्रह गोचर र ग्रहको परिस्थिति अन्तर्गत सप्तम स्थानमा गएर बसेको सूर्यको कारणले गर्दा पारिवारिक रूपमा शान्ति समृद्धि प्राप्त हुनेछ, तर पनि दाम्पत्य जीवनमा केही अलिकति कटुता भने यो महिना रहन सक्नेछ। व्यापार व्यवसायको गतिमा हेर्नुपर्दा शनि स्वगृही हुँदा फलामजन्य कन्स्ट्रक्सन, इम्पोर्ट एक्सपोर्ट व्यापार व्यवसायमा पनि राम्रो सफलता भने प्राप्त हुन सक्ने अवस्था परिस्थितिहरू देखिन्छ। अनि दर्शकवृन्द, कतै कतै शुक्र ग्रहले तपाईँ आफूलाई साहित्य, सङ्गीत, कलामा भने नाम, इज्जत, प्रतिष्ठाहरू रोशनी गर्ने ग्रहको अवस्था रहेको छ। पारिवारिक हिसाबमा हेर्नुपर्दा केन्द्र भावमा बसेको राहु केतुको कारणले गर्दाखेरि जस्तै केतु मातृस्थानमा गएर बस्दा आमाका स्वास्थ्यहरूमा केही समस्याहरू बन्न सक्नेछन्। पितृस्थानमा गएर उच्च राहु बसेको कारणले गर्दाखेरि राहुले पिताबाट पाउने आशीर्वाद पूर्णताका रूपमा प्राप्त गर्न सक्नुहुनेछ। कतै तीर्थव्रतका योगहरू भने नहोला भन्न सकिन्न। तीर्थको यात्राले गर्दा तपाईँको लागि मनमा उत्साह उमङ्ग प्रदान गर्नुका साथै रोकेका कामहरू बन्न सक्ने अवस्थाहरू देखिन्छ। यहाँले यो महिना 14 देखि 29 गतेसम्म गर्न खोज्नुभएका काममा सफलता मिल्न सक्नेछ। बैंक वित्तीय संस्थामा भने यहाँको गर्न खोज्नुभएका कामबाट सफलता, ऋण मुक्त हुन सक्ने अवस्था यो महिनामा देखिन्छ। लेनदेन कारोबारमा यहाँले निकै विचार पुर्याउनु पर्ने अवस्था परिस्थितिहरू पनि रहन्छन्। पारिवारिक उन्नति प्रगतिका पक्ष रहेको छ र व्यापार व्यवसाय सँगसँगै दर्शकवृन्द तपाईँ आफूलाई खेलकुदमा पनि निकै राम्रो उन्नति प्रगति मिल्न सक्ने अवस्था रहेको छ। र दर्शकवृन्द, अष्टम स्थानमा गएर बसेको शुक्रको कारणले गर्दा केही सवारी साधनमा दुर्घटनाका योग बन्न सक्नेछन्। ड्राइभमा तपाईँ आफूले निकै ख्याल पुर्याउनु पर्ने अवस्था रहेको छ। तसर्थ यो महिना सोमबार कुनै पनि नयाँ कामलाई सम्पादन नगर्नुहोस्। वृश्चिक, मकर र वृष राशिसँग भने कुनै पनि साझेदारी व्यापार व्यवसायहरू नगर्नुभयो भने बडा उचित हुन सक्नेछ। खानपिनमा यहाँले अमिलो पिरो बिटिक्कै नखानुहोस् र लेनदेनमा भने देब्रे हातले कारोबार गर्नुभयो भने दर्शकवृन्द यो महिना यहाँको लागि निकै उपयोगी र सफलता र सक्सेसका साथ बित्न सक्ने अवस्था रहेको छ र नवीनतम कार्यहरू बन्न सक्नेछन्। अनि दर्शकवृन्द, जस्तै अङ्ग्रेजी नयाँ सालको कारणले गर्दाखेरि कतै मनोरञ्जनमा भने शुक्रले तपाईँ आफूलाई आठौँ घरमा बस्दाखेरि दुःख दिन सक्नेछ। मनोरञ्जनका विषयवस्तु, खानपानका विषयवस्तुहरूमा यहाँले एकदम सावधानी बरत्नुपर्ने अवस्थाहरू भने मैले यो महिनामा देखेको छु। अनि दर्शकहरू, घर जग्गा जमिनको योग देखा परेको छ। न्याय क्षेत्रबाट भने उचित न्यायको अपेक्षा यो महिना गर्नुपर्ने अवस्था रहेको छ। अनि दर्शकहरू, जस्तै कृषि कर्ममा निकै राम्रो प्रतिफल बृहस्पति ग्रहले दिएको छ भने विद्या बुद्धि यश कृतिहरू बढ्न सक्ने अवस्था देखेको हुनाले यो महिना यहाँले ओम विष्णवे नमः मन्त्रलाई सोमबार र बिहिबारको दिनमा 108 पटक जप गर्ने गर्नुभयो भने ग्रहले यहाँलाई धेरै हदसम्ममा राम्रो साथ सफलता प्रदान गर्नेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।